सिरुपाते खुकुरीको लाह छ कि छैन, सिरुपाते खुकुरीको लाह छ कि छैन, छाडी जाने ए दाइ।
जस्तो Nepal Idol, the Voice of नेपालमा किन जानु भएन?
मलाई म त्यस्तो विदेश, मलाई अहिले जाँदाखेरि मलाई त्यो विदेशको फिल नै भएन कि त्यस्तै हो। मेरो कोही त्यस्तो जागिरी यता त्यता भन्ने कोही पनि हुनुहुन्न, यस्तै हो, दुःख गर्दै गर्दै आएको मान्छे हो, त्यस्तै हो। मलाई देख्नु बित्तिकै गर्न मन लाग्ने, त्यो काम मैले फेरि बिगारिहाल्ने कि। म एकदम यो कुरामा चाहिँ म यति धेरै खुसी हुन्छु कि म खोटाङको चेली होइन, अहिले नै निकालिहाल्छु भन्न नसकिने रहेछ कि। मैले सोच्थेँ नजर के जुधेको थियो, फुलै फुलले हानेर गयो।
हेलो, हाई, नमस्ते। तपाईहरू हेर्दै हुनुहुन्छ सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र म छु कार्यक्रम प्रस्तुता निशा राई। र सदा चाहिँ आजको बसाइमा पनि म एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु, जो उहाँ हुनुहुन्छ अहिलेको जल्दो बल्दो नवगायिका मनिता चामलिङ राई, जो उहाँ चाहिँ भर्खरै मात्र कोरियामा भएको साङ्गीतिक कार्यक्रम सकेर भर्खरै मात्र आउनुभएको छ। र म आज उहाँसँग उहाँको जीवन भोगाईको बारेमा र उहाँको आउँदै गरेको एल्बम सिरुपाते खुकुरीको बारेमा केही छोटो मिठो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद। आइएमई मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द अनि यहाँ निशाजीलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
अहिले आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
त्यही मेरो एल्बमको कामहरू गर्दैछु, त्यसमै भन्नुपर्ला।
हजुर, तपाईँ त भर्खरै मात्र कोरियाको साङ्गीतिक कार्यक्रम सकेर भर्खर मात्र आउनुभएको छ। कस्तो भयो कोरियाको कार्यक्रम?
हजुर, एकदमै रमाइलो, मेरो फर्स्ट यात्रा हो, एकदम रमाइलो भयो।
हजुर हजुर, तपाईँको जस साङ्गीतिक विदेश यात्रा पहिलो थियो होइन, त्यहाँ कतिवटा कार्यक्रमहरू गरेर फर्किनु भयो?
हजुर, मेरो एकदमै पहिलो, यो मेरो साङ्गीतिक यात्रा एकदमै पहिलो हो। मेरो स्टेज पर्फर्म नै पहिलो भने नि हुन्छ।
हजुर
अगाडि त्यति धेरै गर्नु त गरेको थिएँ त, हल्का, त्यति धेरै थिएन।
हजुर
जस रमाइलो भयो प्रोग्रामहरू मेरो 3-4वटा त्यस्तै भयो होला।
हजुर, कोरियामा तपाईँ कार्यक्रम साथसाथै अब त्यहाँको रहनसहन अवलोकन गर्नुभयो होला, बस्नुभयो, हेर्नुभयो, घुम्नुभयो होला। तपाईँलाई कोरिया कस्तो लाग्यो र कोरियाको तपाईँलाई सबैभन्दा राम्रो चिज के लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो। त्यहाँ पनि जस नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम धेरै हुनुहुँदो रहेछ।
हजुर
नेपाली गीत सङ्गीत मन पराउनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम धेरै हुनुहुँदो रहेछ। उहाँहरूले नि कति धेरै एकल साँझहरू राखिदिनु भयो।
हजुर,
उहाँको रहनसहन वातावरण भन्नुपर्दा एकदमै राम्रो, एकदमै सफा। त्यस्तै हाम्रो नेपालमा पनि हामी सबैले गऱ्यौँ भने, त्यही अनुसारले फलो गऱ्यौँ भने हाम्रो नेपाललाई पनि हामीले त्यस्तो बनाउन सकिन्छ कि त्यति धेरै सफा वातावरणहरू एकदम राम्रो।
कति दिन बस्नुभयो कोरियामा?
म त्यही 10 दिन जस्तो बसेँ होला।
हजुर, 10 दिन जस्तो बसेर तपाईँले त्यहाँको कार्यक्रमहरू सकेर घुमेर फर्किनु भयो होइन?
घुम्न त त्यति धेरै घुमिनँ, जे होस् कार्यक्रमहरू सकियो त्यही हो।
तपाईँलाई स्वदेश र विदेशको कार्यक्रममा के फरक लाग्यो त?
स्वदेश र विदेशको कार्यक्रम भन्नुपर्दाखेरि विदेश मलाई अहिले जाँदाखेरि मलाई त्यो विदेशको फिल नै भएन कि त्यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यति धेरै सङ्गीत प्रेमी कि मलाई चाहिँ नेपाल जस्तै लाग्यो।
हजुर हजुर
विदेशमा गएर त्यो पर्फर्म गर्दा पनि मलाई चाहिँ म विदेशमा छु जस्तो लागेन, नेपाल जस्तै लाग्यो।
हजुर, तपाईँको त स्पेसल मान्छे पनि उतै हुनुहुन्थ्यो होइन?
हजुर,
कस्तो लाग्यो त अब उहाँसँग? अब त्यो आफ्नो ठाउँमा त अब अस्ति भर्खरै भेटेर जानुभएको थियो होला, अब त्यहाँ फर्स्ट टाइम त्यहाँ गएर तपाईँले उहाँलाई भेट्दाखेरि तपाईँलाई कस्तो फिल भयो?
अवश्य खुसी त भइहालिन्छ, तर पनि म चाहिँ अब प्रोग्रामको लागि गएको उहाँसँग भन्दा पनि म आफ्नो साथीभाइसँग नि रमाएँ भनौँ न, आफ्नो साथीभाइहरूसँगै बसियो, त्यही हो।
हजुर हजुर, तपाईँले कोरियाको कार्यक्रममा कुन गीत गाउनुभएको थियो? त्यो गीत थोरै हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न आज।
हुन्छ, गीतहरू त मैले धेरै गाएको थिएँ।
हजुर,
म एउटा मेरो त्यही सिरुपाते एल्बमको सिरुपाते खुकुरी भन्ने गीत सुनाइदिन्छु थोरै।
हुन्छ।
सिरुपाते खुकुरीको लाह छैन, सिरुपाते खुकुरीको लाछ कि छैन, छाडी जाने ए दाइ मनमा तिम्रो माया छ कि छैन, छाडी जाने ए दाइ मनमा तिम्रो माया छ कि छैन। Thank you.
Wow, यति राम्रो गाउनुहुन्छ तपाईलाई सङ्गीतको थोर बहुत ज्ञान पनि होला होइन? तपाईँ यति राम्रो गाउँदा गाउँदै पनि तपाईँ अहिलेको भइरहेको रियालिटी सो जस्तो Nepal Idol, the voice of नेपालमा किन जानु भएन?
म त्यस्तो गाउने त होइन, भर्खर सिक्दै नै छु।
हजुर
मलाई लाग्छ म अझै सिक्नुपर्छ, अझै धेरै सिक्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ।
हजुर
त्यही भएर पनि म अहिले आफूले आफूलाई जज गर्दा पनि म त्यो रियालिटी सोमा जानु त्यति अब अहिले नि जान्छु जस्तो लागेन मलाई नि।
हजुर। भनेपछि आगामी दिनमा जस्तो सिजन 2, सिजन 3हरू आइरहेको छ, त्यसमा जाने सुरु गर्नुभएको छ या छैन?
अब त्यसमा विचार गर्नुपर्छ, हेर्दै जाउँ।
अहिले तपाईँको औपचारिक सङ्गीत क्लास तपाईँले कोसँग लिइरहनु भएको छ?
मेरो सुरुमा चाहिँ डाक्टर किराँत, उहाँ मेरो एकदमै मलाई सुरुमा पाइला चाल्न सिकाउनु हुने नि उहाँ हुनुहुन्छ, जबकि मलाई सा भन्ने के भन्नेसम्म थाहा थिएन, उहाँबाट मैले सिकेँ।
हजुर हजुर हजुर
अनि टाइम नमिलेर आफ्नो समयको बावजुद एकदम समय मिलाउन नसकेर उहाँदेखि अहिले म चण्डी काफ्ले गुरुसँग सिक्दैछु यहीँ।
हजुर हजुर हजुर
यहाँ चाहिँ धेरै भएको छैन, केही समय अगाडिदेखि यहाँ सिक्दैछु, नत्र म डाक्टर सरसँगै सिक्थेँ।
हजुर
त्यही हो मेरो औपचारिक भनेको। अब धेरै भएको छैन क्लास लिएको पनि, म यो फिल्डमा लागेको पनि धेरै भएको छैन, भर्खर 2 इयर्स भयो।
हजुर। कुराकानीकै क्रममा म तपाईँको विगततर्फ फर्कन चाहन्छु। तपाईँको बाल्यकाल कहाँ र कसरी बित्यो?
मेरो बाल्यकाल, मेरो जन्म भएको ठाउँ नै मेरो खोटाङ हो, खोटाङ बतासे।
हजुर
त्यस्तै हो। म अब मेरो कसरी भन्दा म एकदम अब त्यस्तो निम्न वर्गकै मान्छे हुँ म। मेरो फ्यामिली सबै किसानै हुनुहुन्छ, कृषिमा अब आबद्ध हुनुहुन्छ।
हजुर हजुर
त्यस्तै हो, मेरो कोही त्यस्तो जागिरी यता त्यता भन्ने कोही पनि हुनुहुन्न। यस्तै हो, दुःख गर्दै गर्दै अब आएको मान्छे हो, त्यस्तै हो।
हजुर। तपाईँ बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
एकदम चञ्चली, कुनै पनि काम, यो मैले कतिचोटि भनिसकेको छु क्या हरेक इन्टरभ्यूमा, कुनै पनि कामहरू मलाई देख्नु बित्तिकै गर्न मन लाग्ने, त्यो काम मैले फेरि बिगारिहाल्ने कि, बिगार्छु भनेर त होइन, तर गर्दै जाँदा कहिले मैले त्यो नबिगारी चाहिँ हुँदैन थियो कि, जहिले पनि कामहरू बिगारिहाल्ने, एकदम चञ्चली थिएँ म।
हजुर हजुर हजुर। कस्तो लाग्छ तपाईँलाई पहिलाको दिनहरू फर्केर हेर्दा र अहिले यहाँसम्म आइपुग्दाखेरि?
पहिलाको दिन फर्केर हेर्दा पहिला मलाई यो फिल्डमा म हुन्छु भन्ने मैले सोचेको पनि थिइनँ।
हजुर
हुन त मान्छेलाई, हरेक मान्छेलाई आफ्नो आफ्नो इच्छा चाहना आकाङ्क्षाहरू हुन्छ, तर त्यो इच्छा चाहना आकाङ्क्षाहरू पुरा गर्न कसैले पनि सकिँदैन होइन।
पक्कै पनि। हजुर
पहिला के सोचेको भइन्छ, अब कहाँ पुगिन्छ कि त्यस्तो हुन्थ्यो।
हजुर
अब अहिले चाहिँ यो म्युजिक फिल्डमा छु, थोर बहुत मान्छे चिनेको छु, मलाई पनि धेरै नभए पनि थोर बहुत मान्छेले चिन्नु भएको छ, त्यसमा आफूलाई एकदम खुसी लाग्छ।
हजुर
अब पहिला त म योभन्दा अगाडि म टिचिङ गर्थेँ, त्यसमै म अब आफ्नो जीविकोपार्जन गरिरहेको थिएँ।
हजुर हजुर
जब मैले टिचिङ पेसा छोडेपछि अब यसमा लागेको म 2 वर्ष भयो।
हजुर
2 वर्षको अन्तरालमै मैले यति धेरै साथीहरू बनाएँ कि, यति धेरै दर्शक श्रोताहरूको यति धेरै माया पाएँ कि त्यसमा नि म एकदम खुसी लाग्छ।
हजुर
अब जुन त्यो म टिचिङ पेसामा आबद्ध हुँदाखेरि त्यो बेला पनि अब जे होस् थोर बहुत मान्छेले चिन्नुहुन्थ्यो, तर जुन यो फिल्डको मान्छेले चिन्नुहुन्न थियो कि, जुन त्यही त्यो जुन म टिचिङ गर्थेँ त्यो फिल्डकोले मात्रै मलाई चिन्नुहुन्थ्यो।
हजुर हजुर
अनि हुन त त्यो बेला पनि त्यसमा पनि आफ्नै किसिमको एउटा रमाइलो खुसी होइन, अनि त्यही खालको साथीभाइहरू हुनुहुन्थ्यो। तर यो फिल्डमा चाहिँ अझ छुट्टै के, एकदम सबैजनासँग भेटघाट गर्दाखेरि यताउता त्यो बेलाभन्दा यो बेला मलाई धेरैले चिन्नुहुन्छ, त्यही भएर पनि एकदम खुसी लाग्छ।
हजुर हजुर। तपाईँ एक शिक्षिका मान्छे होइन, अहिले तपाईँ अब सिङ्गिङ पेसामा आउनुहुन्छ। तपाईँलाई यस क्षेत्रमा आउनको लागि कसको प्रेरणा चाहिँ एकदमै छ कि जो तपाईँलाई यहाँ यो ठाउँमा आउनको लागि चाहिँ कसको प्रेरणाले यहाँसम्म आइपुग्नु भएको छ तपाईँ?
मेरो एकदमै मेरो हस्बेन्ड सुनिल दिप्ता, उहाँकै मेरो यो पेसामा यहाँ यो सिङ्गिङ फिल्ड, यो सिङ्गिङ जब मैले यो सुरु गरेँ, सुरु गर्नुभन्दा अगाडि नै उहाँले मलाई यसरी अब गीत सङ्गीतमा लागौँ, यसरी सिक्नु भनेर मलाई फर्स्ट मलाई भन्नुहुने नि उहाँ हो।
हजुर हजुर हजुर
मेन उहाँकै यहाँ चाहिँ एकदम ठुलो हात छ मलाई यो फिल्डमा ल्याउनु, अहिले यति धेरै दर्शकहरूको माया पाउनु, साथ पाउनु, उहाँको एकदम ठुलो हात छ।
हजुर हजुर। कतिपय विवाहित महिलाहरूलाई भनौँ न आफ्नै हस्बेन्डले आफ्नो घर व्यवहार सम्हालोस् होइन, आफ्नो सासु ससुरा आफ्नो घर व्यवहार मात्रै हेरोस् भन्ने सोचको हुन्छ, जो कि यस्तो फिल्डमा ल्याउनै चाहन्न कि। तर तपाईँको हस्बेन्ड एकदमै महान हृदयको महान सोचको हुनुहुँदो रहेछ। तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको हस्बेन्डलाई?
अनि त एकदमै हो, कतिले त यसरी यो फिल्डमा लाग्न दिनुहुन्न।
हजुर
मलाई त एकदमै उहाँ बिना त मैले केही पनि गर्न सक्दिनँ थिएँ कि। मेरो लागि उहाँले हरेक कुरा उहाँले मेरो लागि गरिदिइरहनु भएको हुन्छ।
हजुर
अब म कुनै बेला घरमा ढिला पुगेको हुन्छु होइन, र पनि त्यस्तो किन ढिलो कसरी ढिलो त्यो केही छैन कि।
हजुर हजुर।
जुन यो फिल्डमा लाग्नको लागि त उहाँले मलाई ज्यानै पनि दिनुहुन्छ, त्यति धेरै मेरो लागि गरिदिनुहुन्छ, एकदमै मलाई खुसी लाग्छ।
सायदै उहाँ जस्तो हस्बेन्ड पाउनलाई गाह्रै छ है।
होइन, गाह्रो भन्दा पनि हुनुहुन्छ नि कति धेरै बुझ्ने मान्छेहरू हुनुहुन्छ। जो मान्छेले सङ्गीत बुझेको हुन्छ, जो मान्छेले अब गीत सङ्गीत भनेको यस्तो यस्तो है भनेर बुझेको हुन्छ, उहाँहरू अवश्य यस्तै हुनुहुन्छ।
हजुर, गीत सङ्गीतको शक्ति यति धेरै हुन्छ कि रुएकोलाई हँसाइदिन्छ, हँसाएकोलाई रुवाइदिन्छ होइन। र तपाईँ एक विवाहित महिला हुनुहुन्छ होइन, तपाईँको अब घर परिवार, आफ्नो हस्बेन्ड होइन, अनि छरछिमेक सबै अब कुरा काट्नेहरू पनि हुन्छन् होइन। तपाईँलाई कसरी टाइम, तपाईँले यो सङ्गीत क्षेत्र प्लस घर व्यवहार कसरी टाइम म्यानेज गरिरहनु भएको छ?
एकदमै मलाई टाइम म्यानेज गर्न त आफूले चाहेको कुरा पाउँदाखेरि त्यो टाइम म्यानेज गर्न केही नै लाग्दैन रहेछ कि।
हजुर
म घरको घर व्यवहार पनि आफैले गर्नुपर्ने हुन्छ, हरेक कुरा आफूले ह्यान्डल गर्नुपर्ने हुन्छ। यता म्युजिक, उता घर व्यवहार, आफ्नो फ्यामिलीसँग बस्नु, यता त्यता सबै आफूले म्यानेज गर्ने हो। तर पनि आफूले जुन कुरा चाहिएको छ त्यो चाहेको कुराहरू पुरा गर्नका लागि, चाहिएको कुरा पाउनका लागि चाहिँ त्यो टाइम म्यानेज गर्नु केही जस्तो नि लाग्दैन रहेछ कि।
हजुर।
मलाई त्यो केही त्यस्तो केही फिल हुन्न।
तपाईँको अहिले सम्ममा कतिवटा गीतहरू रेकर्ड भइसकेको छ र तपाईँको एल्बम कहिलेसम्ममा बजारमा ल्याउँदै हुनुहुन्छ?
मेरो गीतहरू त्यही 4-5 वटा रेकर्ड भयो।
हजुर
अब 2-3 वटा मेरो त्यही अलिक प्राविधिक कारणले गर्दाखेरि बाँकी छ। मेरो एल्बमको अब अन्तिम अन्तिम चरणमा छ भनौँ न।
हजुर हजुर
अहिले नै निकालिहाल्छु भन्न नसकिने रहेछ कि। मैले सोच्थेँ, अरूले नै भन्थ्यो मेरो एल्बम आउँदैछ आउँदैछ भन्थ्यो, आउँदैछ भनेको 3-4 वर्षमा मात्रै रिलिज गर्नुहुन्थ्यो कि, किन होला जस्तो लाग्थ्यो।
हजुर
बल्ल मलाई अहिले थाहा भयो कि अब गरिहाल्छु, एल्बम रिलिज गरिहाल्छु, निकालिहाल्छु भन्दा कहिले पनि नहुँदो रहेछ।
हजुर
मैले निकाल्छु निकाल्छु भनेको धेरै भइसक्यो, तर पनि अझै पनि टाइम चाहिँ लाग्छ होला, किनभने अब बाँकी छ अझै 2-3 वटा, सकेसम्म मैले 7 वटा जति राख्छु होला।
हजुर। तपाईँको अहिले भनेपछि एल्बमको कामहरू निरन्तर अघि बढिरहेको छ र बजारमा अहिले नै आउँछ भनेर फिक्स छैन।
हजुर, टाइम चाहिँ लाग्न सक्छ, किनभने गर्दैछु कामहरू, अब गरिराखेको छु, अझै सकिएको छैन, गर्दैछु, निरन्तर नै गरिराखेको छु भनौँ न आफ्नै एल्बममै।
हजुर हजुर। तपाईँलाई के लाग्छ, तपाईँ एक शिक्षिकाबाट अहिले गायिका बन्नुभएको छ, तपाईँलाई कुन पाटो चाहिँ एकदमै गाह्रो या सजिलो कुन लाग्यो तपाईँलाई?
दुवै पाटो गाह्रो एकदमै, किनभने टिचिङ पेसा पनि एकदमै गाह्रो हो, यो पनि एकदम मेहनत नगरिकन हुँदैन।
हजुर हजुर
दुवै गाह्रो त उस्तै हो, हामीले स्ट्रगल त गर्नु परिहाल्छ, सङ्घर्ष नगरिकन हामीले केही कुरा पनि पाउन सकिँदैन।
हजुर
त्यही हो, अब टिचिङ पेसामा पनि एकदम त्यसमा पनि सङ्घर्षै गर्नु पर्थ्यो, स्ट्रगल नै गर्नु पर्थ्यो। हरेक कुरा हामीले कुनै पनि क्लासमा गएर अगाडि ठिङ्ग उभिराखेर त हुँदैन, आफू एकदम प्रिपेयर भएर जानु पर्थ्यो, तयारी भएरै जानु पर्थ्यो।
एकदमै।
अब यहाँ पनि अब म्युजिक पनि अब त्यत्तिकै अब साधना बिना त हुँदैन, यसमा पनि एकदम साधना त गर्नै पर्यो।
हजुर
त्यही भएर दुवै पाटो एकदम गाह्रो चाहिँ गाह्रै हो।
हजुर। कुराकानीकै क्रममा फेरि हामी एउटा गीत सुन्नेछौँ। तपाईँकै एल्बमको कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न है।
हुन्छ, मेरो सुरुमा फर्स्टमा रेकर्ड भएको एउटा गजल सुनाउँछु, नजर के जुधेको थियो भने। यो चाहिँ मेरो फर्स्टमा यसको चाहिँ शब्द सुनिल दीप्त हुनुहुन्छ, अघिको पनि शब्द सुनिल दीप्तै हुनुहुन्थ्यो। अनि
यो सबै एल्बमको शब्द चाहिँ उहाँकै छ कि कस्तो?
हो, सोलो मैले गर्न राखेको छु, उहाँको शब्द उहाँकै सबै, अनि मेरो आफ्नो सिङ्गल भोकल हो।
हजुर, सबै सोलो शब्द चाहिँ तपाईँकै हस्बेन्डको छ। सङ्गीतहरू चाहिँ कसलाई गराउनु भएको छ?
यसमा सङ्गीतहरू चाहिँ ताराप्रकाश लिम्बू, बसन्त सापकोटा अनि हरि लम्साल, पुष्कर सुनुवार उहाँहरूको छ।
हजुर हजुर, भनेपछि अहिले एकदमै जल्दो बल्दो एकदम चर्चित सङ्गीतकारहरू हुनुहुँदो रहेछ। हुन्छ, एउटा गीतै सुनौँ है।
हुन्छ, मेरो फर्स्टमा त्यो बेला चाहिँ मैले अब के कस्तो हुन्छ भनेर ट्राईको लागि रेकर्ड गरेको थिएँ गजल नजर के जुधेको थियो भन्ने।
हजुर, हुन्छ
यो चाहिँ हरि लम्सालको कम्पोजिसन छ।
हुन्छ।
नजर के जुधेको थियो, फुलै फुलले हानेर गयो, नजर के जुधेको थियो, फुलै फुलले हानेर गयो, सुटुक्कै चुमेर अधर, सुटुक्कै चुमेर अधर, बिना कसुर मारेर गयो, बिना कसुर मारेर गयो। Thank you.
मान्छे पनि एकदमै राम्री हुनुहुन्छ, स्वर त्यत्तिकै राम्रो छ। तपाईँलाई मोडलतिर खेल्न मन लागेन?
होइन, त्यस्तो मेरो मोडलतिर चाहिँ छैन, मेरो इन्ट्रेस्ट छैन त्यसमा चाहिँ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। तपाईँले सङ्गीत यात्रालाई कहिलेसम्म अगाडि बढाउने सोच्नु भएको छ, या अब राम्रो भयो भने निरन्तरता दिन्छु होइन, नराम्रो भयो भने बिचैमा छाड्छु भन्ने धेरै छाडेका पनि छन्, धेरै त्यस्तो हामीले देखेका छौँ, सुनेका छौँ होइन, एकचोटि चर्चामा आउने फेरि हराउने। तपाईँको सोच चाहिँ के छ, कहिलेसम्म निरन्तरता दिनुहुन्छ?
हजुर, मैले चाहिँ त्यस्तो मेरो कुनै छोड्छु भन्ने चाहिँ सोच छैन।
हजुर
म लङ लास्टिङसम्म नै आफूले सकेसम्म चाहिँ म गर्छु, कन्टिन्यू गरिरहन्छु।
हजुर
त्यस्तो छोड्ने यता त्यता चाहिँ मैले सोचेकै छैन।
हजुर, हुन्छ। हाम्रो आइएमई मिडिया नेपाल हेरेर बसिरहनु भएको आदरणीय दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आइएमई मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नेपाली गीत सङ्गीतलाई मन पराइदिनु होला। हामी जस्तो नयाँ नवगायक गायिकाहरूलाई माया गरिदिनु होला। मेरो पनि केही गीतहरू छ युट्युबमा, हेरेर के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो जे जस्तो हुन्छ प्रतिक्रिया दिनुहोला।
हजुर
मेरो नयाँ एल्बम सिरुपाते खुकुरी आउँदैछ, सकेसम्म चाँडै नै ल्याउने कोसिस चाहिँ गरेको छु, तर अब आफूले भने जस्तो नहुने रहेछ, टाइम चाहिँ लाग्छ नि होला।
हजुर हजुर
जे होस् आउँदैछ, के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला, त्यही भन्न चाहन्छु।
हजुर हजुर, महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. हजुरलाई पनि केही शब्द राख्ने अवसर दिनुभयो।
हजुर।